नेपालको सुदूरपश्चिम काठमाडौँ केन्द्रबाट धेरै टाढा पर्छ, त्यसैले यसपालि यात्रा निकै लामो छ। सुदूरपश्चिमको तराई भागको संस्कृति बुझ्न हामी नयाँ बस्ती कटानमा रहेको राणा थारू सामुदायिक होमस्टेमा केही दिन बिताउनेछौँ। आउनुहोस्, यो यात्रा हामी सँगै सुरु गरौँ। पहिलो दिनको यात्रा काठमाडौँदेखि बुटवलसम्मको छ। कुरिन्टारमा खाना खाएर हामी अघि बढ्छौँ। बर्दघाटको बजारमा हामीले तातो जेरी र चिसो उखुको जुस खाँदै केही बेर विश्राम गर्यौँ। बुटवल पुग्दा रात परिसकेको थियो। केही बेर बुटवल बजार घुमेर हाम्रो पहिलो दिनको यात्रा समापन गर्यौँ। दोस्रो दिन छुट्टै उत्साह थियो। कोहलपुर पुग्न बाँकेको घना जङ्गल काट्नुपर्ने। त्यो बाटोमा हामीलाई बर्दिया र रारा जाँदाका सम्झनाहरू आइरहे। त्यति बेला निकै पानी परेको थियो। यसपालि भने घाम मजाले लागेको छ। यात्रा गर्न धेरै सहज छ।
डे 2 अहिले हामी भालुबाङ भन्ने ठाउँमा छौँ अनि हामीले लगभग 400 किलोमिटर ट्राभल गरेर यहाँसम्म आइपुग्यौँ। अनि बिहान चाहिँ अब बुटवलबाट बाँकेको लागि हामी लगभग 9 देखि 10 एमको बिचमा निस्क्यौँ। अनि बाटोको कुरा गर्नुपर्दा एकदम स्मुथ छ बाटो, केही डिफिकल्टिजहरू फेस गरेको छैन हामीले, जाम पनि परेको छैन, पानी पनि परेको छैन हामीलाई।
जङ्गल काटेपछि तराईको भौगोलिक र सांस्कृतिक विशेषता बोकेका ठुला हरिया फाँटहरू देखा पर्न थाल्छन्। कृषि प्रधान देश नेपालमा यी खेतहरूको महत्त्व निकै छ। त्यो साँझ हामीले कोहलपुरमा बितायौँ।
Day 3 and this is Kohalpur city. हामी हिजो बुटवलबाट आएर यहीँ बस्यौँ अनि आजको डेस्टिनेसन चाहिँ will travel towards Rana Tharu community homestay.
तेस्रो दिन हाम्रो प्रमुख गन्तव्य पुग्ने दिन। यात्राको केही बेरमा हामी बर्दिया निकुञ्ज हुँदै कर्णाली चिसापानी पुल पुग्यौँ। बीचमा एउटा पिल्लर र तारहरूमा अडिएको यो पुललाई अङ्ग्रेजीमा केबल स्टेड ब्रिज पनि भनिन्छ। यसको बीचमा ठुलो खम्बा हुन्छ र त्यसमा स्टिलका तारहरू बाँधेर ट्रसलाई अड्याइएको हुन्छ। यो सुन्दर पुल र तल कलकल बग्ने कर्णालीको सग्लो पानीको रमाइलो सम्झना बोकेर हामी अघि बढ्यौँ। बाटोमा निकुञ्जका जनावरहरू फाट्टफुट्ट देखिन्थे। कैलाली पुगेपछि हामी त्यहाँको प्रख्यात घोडाघोडी ताल हेर्न गयौँ। कैलालीबाट कञ्चनपुर पुगेपछि हामी लिङ्गा लिङ्गेश्वर धाम हेर्न गयौँ। कञ्चनपुरको बेदकोटमा पर्ने यो धाम प्राकृतिक शिवलिङ्गको धाम भनेर प्रख्यात छ। भिरालो जमिनमा करिब 65 फिट जति उचाइ भएका माटोका ढिस्काहरू करिब 135 मिटरसम्म फैलिएका छन्। चुरे क्षेत्रमा पर्ने यस धाममा पुग्दा सबैको मनको कामना पूरा हुने धार्मिक विश्वास छ। यही विश्वास बोकेर हामी पुरानो सञ्चालनमा नआएको महेन्द्रनगर एयरपोर्ट हुँदै नयाँ बस्ती कटानतिर लाग्यौँ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको पश्चिम भागमा बसाइएको यो राणा थारू बस्तीलाई नयाँ बस्ती कटान भनेर चिनिन्छ। हाम्रो अबको केही दिनको वासस्थान राणा थारू सामुदायिक होमस्टे पनि यही गाउँमा पर्छ।
हामी केही बेरमा हाम्रो होमस्टे पुग्यौँ। साँझ परेपछि हल्का झरी पर्यो। हामी भने होमस्टेको स्थानीय वासीहरूसँग यात्राको छलफल गर्न थाल्यौँ। हाम्रो चौथो दिनको बिहानी अलिक फरक थियो। त्यहाँको सबै जस्तो स्थानीय वासीहरू सधैँझैँ आफ्नो नित्य कर्ममा लाग्नुभयो। हामी भने गाउँ डुल्न गयौँ। कम्युनिटी होमस्टे नेटवर्कद्वारा सञ्चालित यस राणा थारू होमस्टेमा 8वटा घर छन्। परम्परागत शैलीमा देखिने यी घरहरू र संस्कृतिमा निकै धनी त्यहाँका स्थानीय वासीहरू। आज गड्डा चोक बोर्डर र चाँदनी दोधरा पुल जाने दिन। हामी बाइकमा हावा हालेर महेन्द्रनगर चोकतिर लाग्यौँ। महेन्द्रनगर चोकको पान, सुपारी पात, चेरी, सुपारी र चुन मिश्रित मिठो स्वाद। महेन्द्र चोकबाट 10 मिनट बाइकमा गड्डा चोक बोर्डर पुगिन्छ। यो बोर्डर पारी भारतको उत्तराखण्ड राज्य पर्छ। बोर्डरबाट हामी साँझ पर्ने बेलामा चाँदनी दोधारा पुल घुम्न गयौँ। महाकाली नदी पार गर्नलाई बनाइएको यति लामो पुलले मानिसलाई ओहोर दोहोर गर्न धेरै सजिलो भएको छ। पुलसँगको सूर्यास्तसँगै हामी होमस्टेतिर फर्कियौँ। होमस्टेमा दिदीहरूले ढिकरी, पापड जस्तै विभिन्न प्रकारका स्थानीय खानेकुराहरू मजासँग बनाउँदै हुनुहुन्थ्यो। धेरै ठाउँ भ्रमण गरेर फर्केको दिन भएर होला त्यो रात हाम्रो लागि विशेष थियो।
यहाँ मनसुन सिजन भएको कारणले घाँसहरू एकदम ठुल्ठुलो हुने रहेछ नेसनल पार्कभित्र, त्यही भएर शुक्लाफाटा नेसनल पार्क चाहिँ बन्द थियो, हामी घुम्न मिलेन। होमस्टे सञ्चालक परशुरामजीले चाहिँ हामीलाई शुक्लाफाटा नेसनल पार्कभित्र छिर्ने बन्दोबस्त मिलाउने खोज्दै हुनुहुन्छ। Let's see, मिल्यो भने हामी शुक्लाफाटा नेसनल पार्क पनि घुम्छौँ होला।
सन् 1976 सालमा वन्यजन्तु संरक्षण क्षेत्रको स्थापना भएको यस परिसरलाई सन् 2017मा बल्ल राष्ट्रिय निकुञ्ज बनाइएको हो। निकुञ्ज केही समयदेखि बन्द रहेछ। बर्खाको समयमा भित्र घाँसहरू निकै बाक्लो र अग्ला हुन्छन्, त्यसैले जनावरहरू राम्रोसँग देखिँदैन। तर पनि हाम्रो आग्रहमा निकुञ्जको अफिस वरपर घुम्ने मौका भने हामीलाई मिल्यो। पानी पर्ला जस्तो मौसम छ। हामी पैदल यात्रा गरेर निकुञ्ज अवलोकन गर्न अघि बढ्यौँ। एक्कासी पानी पर्न थाल्यो। हामी एकैछिन ओत लाग्यौँ। यो निकुञ्ज 439 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। निकुञ्जका कारण नेपालको पश्चिमी तराईमा पाइने वन्यजन्तु तथा चराचुरुङ्गीहरूको वासस्थानको संरक्षण हुन पुगेको छ। यस निकुञ्जमा पाइने मुख्य जनावर भनेको बाह्रसिंगे हो। अत्यन्तै लोपोन्मुख जनावर जस्तै बाघ, एक सिंगे गैँडा, जङ्गली हात्ती, नीलगाई र कृष्णसार पनि यो निकुञ्जमा पाइन्छन्। निकुञ्जको छेउछाउ मात्र घुमेर भए पनि हामी राणा थारू समाजको सांस्कृतिक कार्यक्रम हेर्न होमस्टे फर्कियौँ। उक्त कार्यक्रममा राणा थारू समाजका तीन किसिमका नृत्यहरू हेर्ने मौका पायौँ। थडङ्वा होरी र लोह कङ्वा होरी नामक नृत्यहरू एकैचोटि नाचिने रहेछ। यी नाच पहिले पहिले फागु पूर्णिमामा एक महिनासम्म राति नाचिँदो रहेछ। त्यस्तै कलाकार होरी नामक नाच भने पूर्णिमापछि एक हप्तासम्म दिउँसोको समयमा नाचिने रहेछ। यो सांस्कृतिक कार्यक्रममा हामीले राणा थारूको परम्परागत पोसाक पनि देख्ने बुझ्ने मौका पायौँ। केटाहरूले लगाउने पोसाकलाई झङ्गिया र फेटा भनिन्छ
झगिया, this is झगिया guys.
अनि केटीहरूले लगाउने पोसाकलाई अङ्गिया, घाँघरिया र हार भनिन्छ। होमस्टेको बसाई राणा थारू समुदायको संस्कृति र परम्परा, शुक्लाफाटा राष्ट्रिय निकुञ्जको अवलोकन, दोधारा चाँदनी पुल र नेपाल भारतको पश्चिम सीमासम्मको यात्रा, नेपालको यो सुदूर पश्चिम परिसरको भ्रमण हाम्रो लागि छोटो र मिठो भयो। नेपालमै बसेर नेपाललाई राम्रोसँग बुझ्न र देश विदेश सबै ठाउँमा चिनाउन हामीले नेपाल अर्थ वन्डर नाम राखेर एउटा अभियान सुरु गर्यौँ। यो अभियानकै क्रममा हामीले Heaven is Myth Nepal is Real नामक भिडियो श्रृङ्खला तयार पार्ने निर्णय गर्यौँ र 12 महिनामा सकेसम्म पूर्वदेखि पश्चिमसम्मका हिमाल, पहाड, तराई सबै क्षेत्रहरू समावेश गराउन 12वटा एपिसोड निकाल्ने सङ्कल्प गर्यौँ। यस सिलसिलामा हामीले नेपाललाई अझै गहिरिएर बुझ्ने बुझाउने प्रयत्न गर्यौँ। विश्वमा रहेका 7 आश्चर्य जस्तै नेपाल आफैमा एउटा आठौँ आश्चर्य हो र स्वर्ग भन्ने एउटा जुन विश्वास छ त्यो नेपाल आफै हो भन्ने भनाइलाई हामीले यात्रा गरेर महसुस गर्ने प्रयास गर्यौँ। यहाँका अग्ला हिमशृङ्खलाको काखैमा बस्ने शेर्पा जातिका मानिसहरू प्राय बौद्ध र बोन धर्म मान्ने गर्छन्। यी हिमाली भेगहरूमा शान्तिका प्रतीक गुम्बाहरू हुने गर्छन्। यिनै भेगहरूमा हिमचितुवा जस्ता लोपोन्मुख जनावरहरू बस्ने गर्छन्। रारा, तिलिचो, गङ्गापूर्ण ताल जस्ता ठूला र उचाइमा रहेका तालहरू यहाँ पर्छन्। मुक्तिनाथ, कालिन्चोक, पाथिभरा जस्ता धार्मिक स्थलहरू पनि यहाँ पर्छन् र आश्चर्य लाग्दो इतिहास बोकेको आकाशे गुफाहरू पनि यहाँ प्राचीन कालदेखि रहिआएका छन्। सिन्जा उपत्यका जस्तो नेपालको खस आर्य जातिको पुरानो वासस्थान पनि यहाँ पर्छ। यो हिमाली भेगमा वर्षमा धेरै समय हिउँ पर्छ, त्यसैले यो क्षेत्र निकै चिसो छ। नेपालको पहाडी भेग झनै लोभलाग्दो छ। पूर्वमा इलाम जस्तो चियाबारीले भरिएको रमणीय स्थल र मध्य भागमा पर्ने लमजुङ, घान्द्रुक र ल्वाङको घले गुरुङ सभ्यता, म्याग्दीको मगर सभ्यता, उनीहरूको सिपमूलक परम्परा र कलात्मक संस्कृति, मोहरे डाँडाबाट देखिने अन्नपूर्ण हिमशृङ्खला र धौलागिरी हिमशृङ्खलाको मनोरम दृश्य, पोखरा उपत्यकामा गरिने विभिन्न साहसिक एडभेन्चर्स। यो पहाडी भेग हिउँदमा चिसो र गर्मीमा शीतल रहन्छ। मध्य र पश्चिम तराईमा रहेका थारू जातिहरू, उनीहरूको विभिन्न नृत्यहरू, उनीहरूले लेखदेख गर्दै आएका राष्ट्रिय निकुञ्जहरू, तराईमा खेती गर्ने ठूला ठूला हरिया फाँटहरू छन्। यो भागमा धेरै समय गर्मी हुन्छ। नेपालको विशेषता भनेको यहाँका मानिसहरूको आत्मीयता नै हो। आफ्नो ठाउँमा घुम्न आउने पाहुनालाई सहज होस् भनेर आफ्नै परम्परा झल्किने सामुदायिक होमस्टेहरू सञ्चालनमा ल्याएको देख्दा खुसी लाग्यो। यसरी सानो क्षेत्रफल भए पनि भौगोलिक, प्राकृतिक र सांस्कृतिक विविधता व्यापक रूपमा रहेको नेपाल एउटा आठौँ आश्चर्यभन्दा फरक नपर्ला। हाम्रो यो यात्रामा साथ दिने सबैजनालाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो यात्रामा साथ दिने सबैजनालाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र हामीलाई यात्रा गर्दा चाहिने साधन, स्रोत र हौसला निरन्तर रूपमा दिँदै आउनुभएका Nepal tourism board, Honda Nepal र कम्युनिटी होमस्टे नेटवर्कलाई विशेष धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो एउटा प्रयासलाई आत्मसात गरेर सल्लाह सुझाव दिनुहुने हाम्रा श्रोताहरूलाई हृदयदेखि नमन गर्न चाहन्छौँ।
नेपाल यति धेरै घुमिसक्दा पनि अझै धेरै ठाउँ पुग्न र बुझ्न बाँकी छ। यो पहिलो श्रृङ्खला सकिए पनि हाम्रो यात्रा सधैँ चलिरहनेछ।